भन बुढी, के काम पर्यो?
अनि मैना त मर्यो त बुढा।
ए हो र, बिचरा है, कस्तो राम्रो मान्छे थियो, उमेर पनि पुगेको थिएन।
छ्या, मैना मर्यो तलब आयो होला भनेको के?
आयो होला नि अब, त्यो तलब भनेको माइनाको भान्जो होइन, अब मामा मर्दाखेरि भान्जो आउँदैन त, आयो होला नि, मलाई के थाहा।
ए शिव, स्यालेरी आएन भनेको?
होइन, को आयो को आएन मलाई के थाहा कि यहाँ भएको मान्छे मैना त्यहाँ नेपालमा मरेको, तिमी त्यतैतिर बुझ्न को आयो को आएन भनेर।
छ्या, यो बुढा त जहिले नि पैसाको कुरा गर्की यस्तो नाटक गरेर बस्छ। कुन दिन पहिल्यै हिँडिदिन्छु अनि थाहा पाउँछ।
ए हो, यसो गर न बुढी, त्यो पहिला जाने बेलामा चाहिँ त्यो युट्युबरहरूलाई चाहिँ बिल्कुल पत्ता नदेऊ है, तिनीहरूले फेरि आफू डलर कमाउने चक्करमा हाम्रो अन्तर्राष्ट्रिय बेइज्जत गरिदिन्छ, भए नभएको भन्न हुने नहुने सबै खोतालिदिन्छ।
ए धेरै जिस्केर बस्ने होइन, त्यहाँ खुरुक्क रेमिट्यान्स गरिदेऊ भोलि।
रेमिटेन्स किन गर्ने? रेमिटेन्स बन्द अब, त्यो देशको फाइदाको लागि हेरेर काम छैन अब।